नमस्कार साथीहरू, आज चाहिँ हामी इमोसन कन्ट्रोल कसरी गर्न सकिन्छ त ट्रेडिङ गर्दै गर्दाखेरि भन्ने विषयमा चाहिँ केही छलफल गर्नेछौँ। धेरै साथीहरूको गुनासो अथवा धेरै साथीहरूको क्वेसन भनेको पनि नेप्से त लगभग यो 2050तिरबाट 3050को बिन्दुसम्म पनि पुग्यो, 1000 अङ्कको वृद्धि पनि भयो, तर यही र्यालीमा पनि कतिको अगाडि नै एक्जिट भयो यो एरियातिर होइन, अलिकति बढ्ने बित्तिकै ल अब त यहीँबाट झर्ने हो कि क्या हो भन्दै त्यो इमोसन नै कन्ट्रोल गर्न नसकेर 10-20% भन्दा बढी बढ्ने बित्तिकै चाहिँ ल अब यो अति नै बढ्यो, अब त बढ्न सक्दैन होइन, यत्रो लामो टाइम त हामीले 2200 1800 नै देखाएको थियौँ, अलिकति केही यो तोडेर माथि 2500 2600 जाँदै गर्दाखेरि नै केही एग्रेसिभ सेलिङ सुरु भयो र कसैको भनेको चाहिँ यो माथिल्लो लेभलमा गएर चाहिँ एग्रेसिभ बाइङ भइदियो र ठिक छ, माथिको लेभलमा बढ्दै गर्दाखेरि बाइङ गर्नु नराम्रो नभए तापनि मार्केटले झर्दै गर्दाखेरि अथवा सपोर्टहरू भत्किँदै गर्दाखेरि सेल गर्ने आँट आएन। त किन भन्दा इमोसन कन्ट्रोल नभएर है। इमोसन कन्ट्रोल गर्न जानिएन भने ट्रेडिङ हामीले गर्नै सक्दैनौँ। अब त्यसकै बारेमा चाहिँ आज हामी भिडियोमा डिटेलमा चर्चा गर्छौँ, हामीले कसरी ट्रेडिङ गर्दै गर्दाखेरि इमोसनलाई पनि सँगसँगै लिएर जाने भन्ने लागि चाहिँ है त। ल अब सबभन्दा पहिला त यो इमोसन कन्ट्रोल गर्नु ट्रेडिङको लागि चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने विषयबाटै कुरा गरौँ। ट्रेडिङ भनेको चाहिँ खासमा साइकोलोजिकल गेम हो है। लगानीकर्ताहरूले भन्छ नि होइन, पैसावाला पैसा धेरै हुनेले बढी कमाउँछ, होइन, पैसा धेरै हुनु थोरै हुनुले कि त अब मार्केटै क्याप्चर गर्न सक्ने त्यति पैसा हुनु पर्यो होइन, अब पुरै कम्पनी नै उठाइदिनु पर्यो, त्यो होइन भने हामीले साइकोलोजिकल तरिकाले मात्रै मार्केटमा कमाउन सक्छौँ भनेको साइकोलोजी क्लियर हुनु पर्यो। यो लेभलमा नै हामीले किन्दै गर्दाखेरि ल अब यो एरिया अब यहाँनिर किन्दैछौँ भने 2250को एरियातिर चाहिँ बरु केही ब्रेकडाउन भयो अथवा 2200को एरिया चाहिँ ब्रेकआउट दिन सकेन भने चाहिँ बरु सेल गर्छु, यो स्ट्राटेजी 2200मा सेल गरौँ त नराम्रो होइन, तर बढ्दै गर्दाखेरि पनि साइकोलोजी क्लियर हुनु पर्यो कि यदि 2250 अथवा 2300 ब्रेकआउट दियो भने त इन्टायर यो हाम्रो साइडवेजकै ब्रेकआउट हुन्छ, बुलिस र्यालीको सुरुवात हो भने चाहिँ इन्ट्री गर्नु पर्यो। अब अर्को सेलिङ पोइन्ट कहाँ राख्ने भन्दाखेरि अर्को सेलिङ पोइन्ट हाम्रो यहाँनिर रहेछ लगभग 2500को एरियामा मार्केटले केही रियाक्ट पनि गरेको थियो त्यतिखेर होइन। र यसरी चाहिँ हामीले साइकोलोजिकल्ली पनि केही यो इमोसनलाई चाहिँ कन्ट्रोल गर्ने चाहिँ सबभन्दा मेन के काम चाहिँ गर्नुपर्ने हुन्छ। र अर्को भनेको यो कमाउनको लागि चाहिँ एकचोटि झ्याप्पै कमाएर हुँदैन है। एकचोटि ल यो र्यालीमा अब यहाँनिर 100% 200% हामीले कमायौँ भन्दैमा ल हामी कत्रो ट्रेडर भयौँ, अब त हामी सेयर मार्केटबाट पैसा छाप्न सक्छौँ, अब पैसाको मेसिन भयो, यो भन्ने खालको हुँदै हुँदैन कि। यदि साइकोलोजी क्लियर छैन, इमोसन कन्ट्रोल गर्न सकिने हाम्रो अवस्था छैन भने त्यो एकचोटि न एकचोटि कमाएको पैसा घुमि नै हाल्छ। जस्तो यहाँनिर इन्टायर कमाएको पैसा त कतिपयले कति छ यहाँनिर त किन्यौँ पनि होला पक्कै होइन, त्यसपछि अब यतातिर अथवा यहाँनिर किनेर पनि सेलै नगरेर अहिलेसम्म होल्ड गरेर कमाएको कि त इन्टायर गइसकेको छ हाम्रो, हामीसँग होइन भने लस पनि सुरु भइसकेको छ कि है। त्यसलाई पनि हामीले अलिकति ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। र अर्को सबैभन्दा ठुलो प्रब्लम अहिले लगानीकर्तामा भनेको चाहिँ यो ओभर कन्फिडेन्स चाहिँ एकदमै व्यापक भनेको अलिअलि 20-30% एउटा सेयरमा दुईवटा सेयरमा अथवा कसैको कुरा सुनेर अलिअलि बाइङ इन्ट्री गरियो भने ल अब त मै हो है त, मै हो भगवान् टाइपको। त्यसपछि अलिकति मार्केटमा गिरावट अथवा अलिकति वृद्धि देखिने बित्तिकै एकदमै क्विक डिसिजन लिइदिइहाल्यो। अब ठिक छ, अब क्विक डिसिजन नलिनु अथवा लिनु, त्यो क्विक डिसिजन लिनु नराम्रो पक्ष त डाइरेक्टली होइन, तर जता पायो त्यतै होइन, अलिकति 20-30 अङ्कलले बढ्न पाएको छैन किनिदिइहाल्ने, 20-30 अङ्कलले घट्ने बित्तिकै प्यानिक भएर बेचिदिइहाल्ने, त्यो खालको सिचुएसन चाहिँ अलिकति रिस्की हुन्छ। अब हामीलाई थाहा पनि छ स्टक मार्केटमा कमाउनको लागि प्यासन्स होइन, यो धैर्यता चाहिँ हुनुपर्छ। यदि धैर्यता हामीसँग छैन भने हाम्रो इम्पल्सिभ ट्रेड हुन्छ र इम्पल्सिभ ट्रेड छ भने कमाउन सक्ने ठिक छ, अलिकति मार्केट बुलिसमा छ भने त, बुलिस र्यालीमा छ भने त कमाउन सकिएला, तर ओभरअल्ली भनेको चाहिँ केही समयपछि त्यो लसकै प्रोभाबिलिटी बढी हुन्छ। त्यसैले राइट अपर्च्युनिटी कुरो नै हो। जस मैले अस्ति कम्युनिटी पोस्ट पनि गरेको थिएँ, हाम्रो मेन टार्गेट भनेको चाहिँ 90% चाहिँ अब्जर्भेसन, 10% एक्जिक्युसन त्यसमा हुनुपर्छ। र मार्केट भोलाटालिटीमा चाहिँ हामी केही काम हुन सकेनौँ भने पनि कमाउन सक्दैनौँ है। यो 4 घन्टा टिएमएसमा बस्दिने, 11 बजीदेखि 3 बजेसम्म टिएमएसमा बस्ने होइन, अझै यहाँ 1 मिनट टाइम फ्रेममा लगाई लगाई ल अब धर्का माथितिर गयो, ल यो एरिया ब्रेकडाउन भयो अब किनिहाल्नु, ल घट्यो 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 भने चाहिँ यहीँनिर बेच्न सुरु गरिसकेको छ, अलिकति बढ्यो इन्ट्राडेमै ल बढ्यो बढ्यो, जस्तो मैले भन्न खोजेको जस्तो यहाँनिर हामीले हेर्न सक्छौँ।
जस्तो अब यहाँनिर बढ्यो भने या त यहाँनिर पुग्ने बित्तिकै ल मार्केट फर्क्यो फर्क्यो भन्यो किनिहालिदियो, अनि त्यसपछि अलिअलि फल हुने बित्तिकै ल अब त घट्यो भन्यो फेरि डराउनु थाल्यो। यहीँ के यो इन्ट्राडे 4 घन्टामा यति धेरैचोटि सोचिसकेका हुन्छ नि, एक त त्यसले यो इमोसन हाम्रो एउटा स्ट्राटेजी बनाएका छौँ भने पनि त्यसमा टिकेर बस्न दिँदैन, किनभने त्यो कन्टिन्युअस हिट भइरहेको हुन्छ माइन्डमा। र अर्को भनेको गल्ती हुने भनेको यस्तैमा है, मैले सायद अस्ति पनि चर्चा गरेको थिएँ, हामीले हेर्ने भनेको टिएमएसमा लगभग म्याक्सिमममा 20 मिनट, त्योभन्दा बढी टाइम दिनु नै हुँदैन है। क्लियर कट पहिला स्ट्राटेजी राख्ने हो, त्यसपछि त्यो स्ट्राटेजीमा नजिक नजिक जाँदैछौँ भने अब त्यो दिनको लागि अथवा अघिल्लो दिन क्लियरली हेरेको हुन्छौँ अथवा सेटअप जुन छ त्यस अनुसारले हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। र अर्को भनेको इमोसनलाई ट्र्याक गर्नु पर्यो हामीले होइन, केही जस्तो इमोसनलाई कसरी ट्र्याक गर्ने भन्दाखेरि अब लेखेर राख्ने, कुनै कम्पनी किनेको छौँ भने अनि जस्तो यहाँनिर पनि छ नि यो टिक लगाउने कि ल अब यो टार्गेट मिट भयो ठिक छ, अथवा स्टप लस हिट भयो भने ठिक छ भन्ने खालको जता पायो त्यतै चाहिँ इन्ट्री नगर्ने अथवा इमोसनलाई चाहिँ ट्र्याक गर्दै जाने, जर्नलिङ गर्ने, डिसिजनलाई जर्नलिङ गर्ने भन्ने खालको पनि अलिकति हेर्नु पऱ्यो। यो सेल्फ अवेरनेसले गर्दा पनि हाम्रो इमोसनल मिस्टेकहरू चाहिँ केही हदसम्म चाहिँ रिडक्सन हुन्छ है। अब यो नोटबुक जर्नलमा डाइरेक्टली लेख्नुपर्छ भन्ने नै त भएन, अथवा होइन भने प्र्याक्टिकल अहिले हाम्रो रियल लाइफ ट्रेडिङमा पनि हामीले एउटा अब अलिकति लगानी एउटा डायरीतिर गरेर पनि कुन कम्पनी किनेका छौँ अथवा त्यसको स्टप लसको के हो र बिहान उठेर के एकचोटि हेर्ने त्यसमा के कस्तो छ र सेटअप, त्यसपछि स्ट्राटेजीलाई अब फ्लक्चुएट कतिको पार्ने त्यो हिसाबले पनि गरियो भने चाहिँ स्टिक हुन सकिन्छ। होइन भने एक दुई दिन एउटा सोचेको प्राइस हुन्छ, त्यो माइन्डले पनि अलिअलि बिर्सिसकेका हुन्छ र यो भोलाटालिटी देख्दा देख्दै हामी चाहिँ अलिकति एग्रेसिभ अगाडि ट्रेडिङ अथवा एग्रेसिभ डिसिजनको लागि पनि अगाडि बढ्न सक्छौँ भन्ने खालको केस चाहिँ भयो है त। र अर्को भनेको चाहिँ यो ब्रेक लिन पनि जान्नुपर्छ कि बिचमा। जस्तो यहाँ एक्जाम्पलमा जस्तो 3000मा बेचेका छौँ भने, जस्तो अब यहाँ त हेड एन्ड सोल्डरको पनि चर्चा भएको थियो होला, 3000मा बेच्यौँ, स्टप यो एरिया भत्कियो भने अब सेल गरेर बसेका छौँ हामी होइन, हामी क्यासमा छौँ, मजाले बसेका छौँ, खुसी भएको छौँ, टपमा बेचियो भन्ने खालको। तर घट्दै गर्दाखेरि कति त यहाँ हात्तीयार फेरि ल है घट्यो घट्यो भनेर किनी पनि हाल्छन्, त्यो गल्ती भन्छु म, किनभने अर्डर ब्लकमा नआइकन किन्ने होइन क्या। एउटा सपोर्ट भत्किया छ अथवा रेसिस्टेन्सबाट अथवा स्ट्रङ एउटा बियरिस सेटअप फर्मेसन हुँदै झरेको छ भने 100 अङ्क घट्यो भनेर त्यो यदि प्राइस एक्सनलाई पनि केही बेसिसै नमानिकन, सपोर्ट रेसिस्टेन्सलाई बेसिसै नमानिकन अङ्ककै भरमा ल 150 अङ्क घट्यो रे, 2% घट्यो रे भनेर इन्ट्री गर्नु भएन, ब्रेक लिन पनि जान्नु पऱ्यो। भनेको यहाँनिर सेल गरेका छौँ भने ल अब यो अर्डर ब्लक एउटा थियो, सम्हालिएन ठिक छ भनेपछि तल झर्दै गर्दाखेरि हाम्रो नेक लाइनमा केही सपोर्ट लियो, अब नेक लाइनमा सपोर्ट लिँदै गर्दाखेरि इन्ट्री गर्नु यहाँ ठिक हो, तर फेरि माथि गएर झर्दै गर्दा त सोल्डर फर्मेसन भयो, अब ब्रेकआउट वेट गर्ने, फेरि अब फेरि ल नेक लाइन भनेर इन्ट्री गर्ने जोनमा त पक्कै छैनौँ होइन। यसरी चाहिँ केही ब्रेकको पनि सिचुएसन चाहिँ हामीले क्रिएट गर्नु पर्यो। यो ब्रेक लिन नजान्नु भनेको पनि नयाँ लगानीकर्ताको विशेष अनि अलि एक्सपिरियन्सहरू त अब यो घाटा खाँदा खाँदा अथवा यो एक्सपिरियन्स लगानीकर्ताहरूलाई चाहिँ थाहा हुने कुरा हो यो चाहिँ होइन, ल ब्रेक लिनुपर्छ भन्ने खालको, अथवा एक लेभलमा बेचिसकेपछि लगभग कमसेकम एउटा र्याली कम्प्लिट बुल बियर यो इन्टायर यो देख्नु भएको छ भने नि यस्तो गल्ती चाहिँ यहाँ पक्कै पनि हुँदैन कि हाम्रो है। तर अब नयाँ लगानीकर्ता छौँ, यो साइडमा इन्ट्री गरौँ, यो फलमा इन्ट्री गरौँ, रिसेन्टली यही स्विङमा इन्ट्री गरौँ भने धेरै गल्ती हुने भनेको ब्रेक लिन नसक्ने, त्यसलाई पनि हामीले हेर्नु पर्यो। किनभने जस्तो भनिन्छ नि एउटै काम लगातार हरेक दिन गरेको गरे गऱ्यो भने त दिमागै मोनोटोनस हुन्छ कि, तर अलिकति ब्रेक ल्याएछ ठिक छ, ल यतातिर किनियो, अब 2200 2500तिर बेचियो, ल 2800मा फेरि किनियो अरे, 3000मा बेचियो, अब फेरि अब कता 2500तिर किन्ने, नेकलाइनको यो रिटेस्टिङ भएको भए किन्ने अथवा अर्डर ब्लकमा 2570 होइन यो एरियामा किन्ने, छोडिदिने कि, त्यसपछि माइन्ड पनि फ्रेस होइन, हाम्रो स्ट्राटेजी पनि फ्रेस, त्यसले पनि अलिकति चाहिँ केही अलिकति सहज हुन सक्छ ट्रेडिङमा भन्ने खालको कुरा भयो है त। ल ठिक छ, मेन भनेको प्लानलाई फलो गरौँ, इमोसनलाई राइज हुन नदिउँ भन्ने कुरा मात्रै हो। अर्को भनेको कहिले पनि लगानी गर्दैछौँ भने 100% क्यापिटल जस्तो हो, मार्केट राइज अप हुँदै गर्दाखेरि यहीँनिर हामीसँग भएको ल सपोज 1 करोड रुपियाँ छ भने 1 करोडको सेयर एकैचोटि किनिदिने भन्ने हुन्छ त, भनेको अलिकति क्यापिटल पनि बिस्तारै बिस्तारै चाहिँ इन्जेक्ट गर्दै जानुपर्छ। स्मलर पार्ट अफ क्यापिटलबाट चाहिँ हामीले हरेक ट्रेडमा अलिकति इन्जेक्ट गर्दै गर्दै अगाडि बढ्यौँ भने चाहिँ हाम्रो रिस्क पनि मिनिमाइजेसन हुन्छ, जसले गर्दाखेरि हामीलाई काम रहन पनि सजिलो हुन्छ र अब लस भइहाल्यो भने पनि हाम्रो लसको अमाउन्टको साइज पनि अलिकति कम हुन्छ, जसले गर्दाखेरि रिइन्ट्री गर्नको लागि अथवा एभरेजिङ गर्नको लागि पनि हेल्प हुन्छ। अब 1 करोड रुपियाँ छ, सुरुमै लगाइदिइसक्यो, 1 करोड रुपियाँ छ, अब यहीँ ल है ल नेकलाइन आयो भने यहीँ सबै लगाएको मान्छेले फल हुँदै जाँदाखेरि फेरि किन्न सक्यो त भनेपछि यो पनि हामीले अलिकति ख्याल गर्नुपर्ने कुरा भयो। ल ठिक छ, अब अर्को भनेको चाहिँ हामीले केही एक्सर्साइजहरू पनि गर्नुपर्ने हुन्छ कि, जस्तो एक्सर्साइजहरूको मतलब भनेको भनिन्छ नि त्यो लामो श्वास प्रश्वास गर्ने। यो सुरु सुरुमा सुन्दाखेरि मलाई पनि होइन यो त यो बेकार हो, यो यससँग के रिलेसन छ जस्तो लाग्थ्यो, तर माइन्डलाई एउटा भनौँ न एउटा डिसिजनमा स्टिक राख्नको लागि चाहिँ यो ब्रिदिङ प्र्याक्टिसहरूले पनि हेल्प चाहिँ गर्छ है। मैले आफै पनि प्र्याक्टिस गर्छु, यो स्ट्रेस रिडक्सन गर्नको लागि चाहिँ मजाले काम गर्छ कि यो लामो सास तान्ने छोड्ने भन्छ नि, यस्तो खालको पनि हामीले मार्केट आवरमै पनि अलिकति बढी स्ट्रेस हुने बित्तिकै चाहिँ एग्रेसिभ डिसिजन नलिएर चार्ट मात्रै धेरै नहेरेर अलिकति केही ब्रिदिङ एक्सर्साइज अथवा हरेक दिन केही मेडिटेसन गर्ने यस्तो खालको कुराहरूले पनि हाम्रो ट्रेडलाई डाइरेक्टली इम्प्याक्ट चाहिँ पार्छ है। ल यो पनि भयो। विशेष गरी भनेको ट्रेडिङ आवरमा चाहिँ ट्रेडिङ गर्दै गर्दाखेरि अथवा मार्केट आवरमै केही मेडिटेसनको बानी चाहिँ बसालौँ भन्छु है। मैले पनि रिसेन्टली नै सुरु गरेको छु, लगभग 6-7 महिना जति भयो। बिचमा दिउँसोतिर ट्रेडिङ गर्दै गर्दाखेरि चाहिँ त्यो एकदमै जस्तो एकदमै हाइली भोलाटाइलमा चाहिँ क्विक डिसिजन लिनुपर्ने हुन्छ, दिमागले कामै गर्दैन, त्यो बेलामा चाहिँ यसले पनि धेरै हेल्प चाहिँ गरेको छ मलाई। र अर्को भनेको हामीले हिजो कम्युनिटी पोस्टमा चर्चा गरेका थियौँ मेरो साथी मनोजको एउटा कथा भनेर, जसमा चाहिँ मैले पुरै चर्चा गरेको थिएँ कसरी मनोज चाहिँ पहिला केही नजानेको व्यक्ति थियो, मार्केट बढ्दै जाँदाखेरि युट्युबरको कुरा सुने, अरूको कुरा सुने, त्यसपछि उसले इन्ट्री गर्यो, त्यसपछि फेरि बेचेन उसले होइन, अनि अहिले युट्युबरलाई गाली गर्दैछ भन्ने खालको, त्यसलाई चाहिँ हामीले क्लियर कट बुझ्नु पर्यो। त्यो स्टोरी भनेको चाहिँ यत्तिकै हावादारीमा एउटा कम्युनिटी पोस्ट गरिदिउँ न भनेर होइन, त्यसबाट पनि सिक्ने मान्छेले धेरै कुरा सिक्न सक्छ है। मेन कुरा भनेको त अब लोभले, हिजोको स्टोरीमा लोभले गर्दाखेरि मनोजले यो एरियामा बेच्न सकेन, त्यसपछि घट्दै जाँदाखेरि युट्युबरको कुरा पनि सुनेन अथवा अरूको कुरा पनि सुनेन, लास्टमा लस कसलाई भयो? युट्युबरलाई भयो, अरू भन्ने कुरा मान्छेलाई भयो, अथवा कुनै सामाजिक सञ्जालको व्यक्तिलाई भयो कि आफ्नो पैसा डुब्यो, त्यो ख्याल गर्नु पर्यो कि। मेन कुरा भनेको हाम्रो क्लियर कट छ त यो स्ट्राटेजी अथवा हाम्रो स्टोरीसँगै मेल खाने त यही ग्राफै छ यहीँ अगाडि, यसबाट पनि हामीले केही बुझ्न सकियो है त। ल ठिक छ। र अर्को कन्क्लुजन भनेको चाहिँ कुरा सबैको सुनौँ, डिसिजन आफैले लिउँ है। सबैको कुरा एडभाइस सबैको सुन्ने हो, तर डिसिजन अरूले भनेको थियो, ए यतापट्टि देखाएको थिएँ मैले, यसरी लियो भने पनि हामी फस्न सक्ने सम्भावना चाहिँ अलिकति बढी हुन्छ, त्यसलाई पनि हामीले अलिकति ख्याल चाहिँ गर्नु पर्यो है त। जस्तो यहाँनिर चर्चा गरेका थियौँ नि हिजो है, यसकै बारेमा पनि भयो। ल र अर्को भनेको अरूलाई दोष दिने काम नगरौँ भन्छु क्या म। अरूलाई दोष दिनु भनेको चाहिँ आफैले आफ्नै खुट्टामा बन्चरो हान्नु भने जस्तो है। अरूलाई जस्तो हो छ नि, अब सपोज अब हजुरले मलाई गाली गर्नुभयो अरे, ल तपाईँले भनेर मैले किने के गर्ने, मैले हजुरलाई पैसा दिन्छु भन्ने त हुँदैन, अथवा अरू सामाजिक सञ्जालकोले ल आएर अब म लस कभर गरिदिन्छु भन्ने हुन्छ त? हुँदैन नि त। भनेपछि आफ्नो पैसा म कसरी चलाउँदैछु भन्ने कुराको अलिकति माइन्डसेट चाहिँ हुनुपर्छ कि इन्ट्री गर्दै गर्दाखेरि है। यो पनि एउटा मेन एकदमै इम्पोर्टेन्ट बुझ्नुपर्ने अहिले नेपाली बजारमा चाहिँ मैले यही नै देख्छु। र ल अब यति नै हो खासमा चाहिँ इमोसन कन्ट्रोलको लागि विशेष गरी अलिकति केही समरीमा, समराइज भर्जनमा भन्नु पर्दाखेरि चाहिँ। र अर्को भनेको केही इन्डिकेटरलाई फलो गरौँ भन्छु म, टेक्निकल चार्टलाई फलो गरौँ, जसले पनि केही अब भनौँ न अब इमोसन त कन्ट्रोल गर्ने भन्न सजिलो हो कि इमोसन कन्ट्रोल गर्नुपर्छ होइन, बायस भएर झ्यापझुप सेलिङको डिसिजन लिनु हुँदैन यो भन्ने हो, तर त्यसलाई त स्टिक राख्नको लागि अथवा त्यसमा रहनको लागि त फेरि ब्याकअप त चाहियो नि त। त्यो ब्याकअप कसरी राख्ने, टेक्निकल्ली सहयोग लिने हो। जस्तो हो अब एक्जाम्पल स्लाइटली टेक्निकलको चर्चा पनि गरिहालौँ। जस्तो हामीले केही सिम्पल केही यो इन्डिकेटरहरू युज गर्न सक्छौँ कि इमोसन कन्ट्रोलको लागि चाहिँ। जस्तो हाइकेनेसीले के भन्यो, हामीलाई यहाँनिर सेलिङ इन्डिकेसन आइसकेको थियो 3000मा नेप्से हुँदै गर्दाखेरि एक दिन नेप्सेमा यो रेड क्यान्डल फर्मेसन भइसकेको थियो अथवा एग्रेसिभ वृद्धि भइरहँदाखेरि चाहिँ एउटा पज यहाँनिर देखियो। त्यसपछि अर्को दिन पनि मार्केटले अप्पर रिजेक्सन क्यान्डल फर्मेसन गर्यो, त्यसपछि यो एरिया ब्रेकडाउन भयो, सेल सिग्नल हामीलाई यहीँ आइसकेको थियो, लगभग 2950मा त क्लियर कट सेल सिग्नल आइ नै सकेको थियो। हामीले भिडियो पनि क्लियरली चर्चा गरेका नै थियौँ त्यतिखेर पनि। र अब यहाँनिर होइन डिसिजनमा कसरी बस्ने भन्ने कि जस्तो यहाँनिर किन्दैछौँ भने हाम्रो डिसिजन के हो अथवा इमोसन कतिखेरसम्म नहुने, इमोसनल कतिखेरसम्म नहुने, जबसम्म नेगेटिभ क्यान्डल अथवा जबसम्म यो इन्टायर ट्रेन्ड रिभर्सल हुँदैन तबसम्म म बेच्दिनँ। अनि यो स्ट्राटेजीले बसेका थियौँ भने हामीले 2050मा हाम्रो इन्ट्री भयो, हाम्रो एक्जिट कहाँ मात्रै भयो, लगभग यही एरियालाई नै लिने हो भने पनि लगभग 2750मा गएर चाहिँ बल्ल हाम्रो इन्ट्री भयो, एक्जिट भयो कि यो एरियामा। एक्जिट हुने बित्तिकै फेरि इन्ट्री पनि भइहाल्यो होइन। यो अल्टिमेटली हाम्रो फेरि लगभग हाम्रो 2750मा सेल गरेका थियौँ होइन, लगभग 2800तिर त फेरि रिइन्ट्री पनि भयो र एक्जिट कहाँ भयो 3000मा। त्यसपछि हाम्रो अर्को इन्ट्रीको लेभल कहाँनिर आयो, लगभग फेरि यही 2750को एरियामा। एकै दिनमा फेरि यसले पनि नेगेटिभ इन्डिकेसन दिइहाल्यो। त्यसपछि फेरि हाम्रो सेलिङ 2650कै एरियामा भइसक्यो। अहिले हामी मजाले क्यासमा छौँ। भनेपछि जबसम्म हाइकेनासीले अर्को इन्डिकेसन दिँदैन तबसम्म केही गरी पनि इमोसनल हुँदै नहुने कि ल सपोर्टबाट भत्क्यो अरे, यतापट्टि यस्तो भयो अरे, होइन के छ र छोडिदिने, अथवा ठिक छ एउटा मात्र इन्डिकेटरको बेसिसमा रहनुपर्छ भन्ने पनि भएन। जस्तो अब नर्मल क्यान्डलमै फर्क्यौँ होइन, अब जस्तो यहाँबाट हाइकेनेसी पनि हेर्न सक्छौँ, मजाको इन्डिकेटर नेपाली मार्केटमा पक्कै पनि हजुरले ट्रेड गर्नु यो युज गर्नुहुन्छ होला, युज गर्नु हुँदैन भने युज गर्नु होला यसलाई चाहिँ है। अब फिबले के भन्यो, यहाँबाट वृद्धि हुँदै जाँदाखेरि मैले यो 27% चाहिँ घटाइदिएको छु यहाँबाट, मलाई लाग्छ 38 नै राख्दाखेरि राम्रो। र यसको केही इन्टरनल सेटिङहरू चाहिँ चेन्ज गर्नु होला है, यसको डिफल्ट चाहिँ अलिकति चित्त बुझ्दो छैन, कन्फ्युजन हुनसक्छ सुरुमा, पर्सेन्टेजमा राखेर अगाडि बढ्न सकिन्छ। जस्तो 38%मा केही सम्हालिन खोज्यो, ब्रेकडाउन भयो, 50मा पनि केही अहिले चाहिँ हाम्रो रिटेस्टिङ चलिरहेको छ। भनेपछि अब जबसम्म 50 भन्दा माथि जाँदैन अथवा 61 भन्दा तल जाँदैन, अहिले बाइङको त्यस्तो केही पनि सिनेरियो नै छैन कि। यो भनेको इमोसन कन्ट्रोल गर्नको लागि एउटा बेसिस भयो। अब 50 भन्दा माथि जान्छ भने इन्ट्री गर्ने, होइन भने ठिक छ भन्ने खालको है। यो इन्डिकेटर पनि हामीले युज गर्न सक्यौँ। केही सरल इन्डिकेटरहरूको पनि चर्चा गरिरहेछौँ, किनकि अलिकति फ्रेस नयाँ लगानीकर्ता छौँ भने पनि यो भिडियो भनेको चाहिँ हामी यो beginner to advance trader guide हामीले जुन चाहिँ भिडियो एउटा कोर्स बनाउने भनेको थियो त्यसकै भिडियोको लागि भनेर चाहिँ मैले चर्चा गरिरहेको छु है त। यो चाहिँ सम्पूर्ण चाहिँ फेरि इमोसन कन्ट्रोलको कुरामा कहाँबाट टेक्निकल आयो भन्ने पनि हुनसक्छ। र अर्को भनेको बुलिङ्गर ब्यान्ड पनि युज गर्नु होला, यो एकदमै गर्नै पर्ने, युज गर्नै पर्ने खालको इन्डिकेटर हो है। यो बुलिङ्गर ब्यान्ड पनि अब मिडल ब्यान्ड अरू धेरै यताउता हेर्नै परेन, मिडल ब्यान्ड माथि, मिडल ब्यान्डभन्दा माथि गयो भने किन्ने, मिडल ब्यान्डभन्दा तलतिर आयो भने बेच्ने, यति मात्रै स्ट्राटेजी सोच्नुहोस्, अरू केही पनि हेर्नै परेन नयाँ छौँ भने है। आज ल फ्रेस नयाँकै चर्चा गरौँ हामी अर्को भिडियोमा चाहिँ एडभान्समा पनि अब अलि नै समय भइसक्यो एसेट ट्रेडिङको लागि अथवा डिटेललीमै बुलिङ्गर ब्यान्डको चाहिँ हामी फेरि स्पेसिफिक भिडियो नै बनाएर चर्चा गर्छौँ है त। ल अहिले भनेको जबसम्म अब योभन्दा माथि जाँदैन किन्दै नकिन्ने, कि जतिसुकै वृद्धि होस् जतिसुकै होस् मतलबै भएन, आनन्दले हेरेर बस्ने हो कि। त्यसरी बसियो भने चाहिँ यस्तो खालको वृद्धिमा, यस्तो एक दिनको वृद्धिमा चाहिँ इमोसनल भएर ल अब के हुन्छ, बजारमा 11 बजीदेखि बसेको छौँ भने अलिअलि यस्तो यो धर्का अलिकति माथितिर जाने बित्तिकै ल बढ्यो बढ्यो अब ल किन्नुपर्ने रहेछ, हेर किने भए त 7% त बढिसक्यो यो कम्पनी, मैले हिजो हेरेको थिएँ होइन, यो भनेर हामी किनिदिन्छौँ। त्यसपछि के हुन्छ यो रिपिटिसन हुन्छ। तर यसबाट बच्नको लागि के गर्ने, अब यो ब्रेकआउट भनेपछि यसले पनि इमोसन कन्ट्रोलको लागि हामीलाई हेल्प गर्यो। अर्को भनेको पिभट इन्डिकेटर, एकदमै मेरो चाहिँ एकदमै फेभरेट इन्डिकेटर, मजाले काम गरेको। सपोर्ट वानमा सस्टेन हुन खोज्यो, सकेन, झऱ्यो होइन, माथिबाट झर्दै गर्दाखेरि त सुरुमै पिभटमा सकेन, झऱ्यो, त्यसपछि सपोर्ट वानमा सकेन, झऱ्यो, रिटेस्टमा छौँ। अब भनेको यसको पनि साइकोलोजी भनेको क्लियर कट छ कि जबसम्म सपोर्ट वानलाई ब्रेक दिँदैन अथवा यो ग्याप जुन थियो हाम्रो 2570 को यो एरिया ब्रेकआउट हुँदैन, यो एउटा पोइन्ट अफ कन्फ्लुएन्स क्रिएट भएको छ। पोइन्ट अफ कन्फ्लुएन्स भनेको एउटाभन्दा बढी इन्डिकेटरहरूको चाहिँ एउटा जोन भनौँ न, त्यो सपोर्ट अथवा रेसिस्टेन्समा अलिकति स्ट्रेन्थ बढी भएको खालको कि अब यो तोडेपछि इन्ट्री गर्ने भन्ने खालको बुझ्न सकियो होइन। होइन भने छोडिदिने, एक दुई दिन बढोस्, 50-70 बढ्न दिने, किनभने हाम्रो के छ कन्सेप्ट के छ, 90% हामीले हेर्ने हो, 10% मात्रै एक्जिक्युसन भने चाहिँ अहिले हेर्ने हो। ब्रेकआउट भयो भने इन्ट्री गर्ने, अथवा यो लाइनसम्म, अथवा यो हाम्रो नेक लाइन नै अर्को रेसिस्टेन्स बन्न सक्छ यहाँनिर, यो वृद्धि हुँदै जाँदाखेरि टार्गेट हाम्रो 2750 हुन सक्छ। यसरी चाहिँ हामीले साइकोलोजीलाई केही त्यहीमा एउटा भनौँ न स्टिक राख्न पनि सक्छौँ पिभटबाट पनि है त। र अर्को युज गर्नै पर्ने भनेको सुपर ट्रेन्ड 10/2 आवरली बेसिसमा, त्यो चाहिँ पक्कै पनि युज गर्नुहुन्छ हजुरहरूले, भिडियोमा पनि धेरै चर्चा गरिसकेका हुन्छौँ हामीले। जस्तो आवरलीमा हेर्ने हो भने चाहिँ हाम्रो अहिलेसम्ममा रिसेन्टली अघिल्लो कारोबारमा भनौँ यो 26 सेप्टेम्बरमा 12 बजे चाहिँ बाई सिग्नल आएको थियो, तर अल्टिमेटली फेरि रिभर्स डाउन भइ नै सकेको छ होइन। यो वृद्धिपछि चाहिँ लगभग एउटा राम्रै सपोर्टको एउटा रेसिस्टेन्सको एरिया त भत्काएको हो नि त, सो 2530 को एरिया, तर सस्टेन हुन सकेन, त्यसैले बाई त आयो तर अलिकति फेरि रिभर्सल भइसकेको छ। अब एकदमै सर्ट क्विक डिसिजन लिइहाल्ने हो भने चाहिँ अब म सजेस्ट गर्छु आवरली पनि केही फलो गरौँ, होइन भने चाहिँ कमसेकम 3 आवर 3 आवरलीमा अगाडि बढ्यौँ भने चाहिँ ओभरअल नेप्सेमा सर्ट टर्म ट्रेडिङबाट चाहिँ बेटर नै छ है। आवरली चाहिँ इन्डिभिजुअल स्टकमा हेर्नु होला, एकदमै क्विक डिसिजनको लागि अथवा किन्नको लागि अथवा सेलिङ गर्ने पुरै क्लियर कट स्ट्राटेजी छ। अब कहाँनिर चाहिँ किन्ने अथवा बेच्ने भन्ने त्यो क्विक डिसिजनको लागि चाहिँ आवरली होइन, अब अलिकति भनौँ न प्यासन्सका साथ अगाडि बढ्ने हो भने चाहिँ 3 आवरको टाइम फ्रेम चाहिँ मेरो लागि एकदम बेस्ट लाग्छ मलाई चाहिँ। 3 आवरमा जबसम्म बाई आउँदैन तबसम्म इन्ट्री गर्दै नगर्नुहोस् र इन्ट्री गरेका छौँ भने चाहिँ यो भ्यालिडै हुन्छ सधैँभरि, इनभ्यालिड हुने चान्सै छैन भन्ने पनि होइन है। केही गरी फेरि इन्डिकेटरले सेल दिन्छ भने होइन अस्ति भर्खर किनेको सपोर्ट तलै त छ, कति नै घट्ला र यहाँबाट भनेर बस्ने नै होइन कि बेचिदिइहाल्ने, स्टप लस गरि नै हाल्ने। यसरी गस्यो भने चाहिँ लस भयो भने थोरै हुन्छ त। र अर्को छुटाउनै नहुने कुरा भनेको मार्जिन अफ सेफ्टी कति राख्ने, कति मार्जिनमा चाहिँ म खेल्ने हो त, 10% सम्मको रिस्क लिने कि अथवा 15% सम्मको रिस्क लिने कि, यो चाहिँ क्लियर गर्नु। बरु प्रफिट छोडिदिनुहोस्, बढ्दा त बढ्दैछ त के भयो त, केही प्रब्लम भएन। तर घट्दै जाँदाखेरि चाहिँ 5% घटेपछि बेच्ने प्लान हो कि अथवा रिस्क कति लिन सकिन्छ। लोनको अमाउन्टबाट हो भने रिस्क फरक हुन्छ, आफैले कमाएको अमाउन्ट हो भने फरक हुन्छ, अरूलाई कसैले दिन पर्ने छ भने त प्रेसर हुन्छ नि त माथिबाट, त्यो प्रेसरले गर्दा पनि इमोसन हिट भइहाल्छ, त्यसपछि फेरि सेल गरिदिन्छौँ हामी। त्यो पनि हामीले अलिकति ख्याल गर्नु पऱ्यो। यो इन्डिकेटर पनि मजाले युज गर्नुहोस्, यो सबै इन्डिकेटरको कम्बो युज गर्न सक्यौँ भने मजाले बाई गर्न सक्छौँ। अब आरएसआईहरू अथवा एमएसिडी भनेको अलिक ल्यागिङ इन्डिकेटर भयो, यी इन्डिकेटरको लागि चाहिँ अब धैर्यता भन्दा पनि कम्बिनेसन चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ है। आरएसआई एमएसिडी भनेको चाहिँ जस्तो आरएसआई पनि अब क्लियर कट स्ट्राटेजी राख्न सकिन्छ कि 70 भन्दा माथि गयो भने केही सेलिङको साइड हेर्ने, 30 को नजिक नजिक आउँदैछ भने बाइङ गर्ने। अब यो बिचमा यताउता सोच्दै नसोच्ने कि त 50 को एरिया, बिचको 50 को एरियातिर अब अरू हाम्रो इन्डिकेटरले पनि दिन्छ भने बाई गर्ने, नत्र अरू जतासुकै जेसुकै इमोसन ल्याउँदै नल्याउने कि बिचमा, त्यो खालको पनि स्ट्राटेजी हामीले बनाउन सक्छौँ है आरएसआईबाट पनि। अथवा एमएसिडी भन्छौँ हामीले मोमेन्टम इन्डिकेटर भनेर, मोमेन्टम ट्र्याक गर्नको लागि। जस्तो अब यसमा एकदम सिम्पल छ, जस्तो ग्रिन क्यान्डल यहाँनिर हिस्टोग्राम भनिन्छ यसलाई, ग्रिन क्यान्डल यहाँ फर्म हुन्छ भने अलिकति बुलिस भन्ने बुझ्ने। अब यो एरिया माथि जाँदाखेरि कुन एरियामा क्रसओभर, माथि डबल क्रसओभर हुँदा के गर्ने, हुक बनाउँदा के गर्ने, यो क्यान्डल, यो भनेको एडभान्स कुरा भयो, यो अहिले जान्न परेन। सिम्पलमा यो हरियो हुन्छ भने किन्ने, रातो हुन्छ भने छोडिदिने, सिम्पल। अलिकति लङ टर्ममा मिड टर्म हो भने, अब एकदमै सर्ट टर्म हो भने अब स्लाइटली केही यो क्यान्डलहरू श्रिङ्क हुँदै अथवा सानो सानो फर्मेसन हुँदै गर्दाखेरि यो जिरो लाइनभन्दा माथि यो एमएसिडी लाइन सिग्नल लाइन जान्छ भने इन्ट्री गर्ने। यसरी पनि हामीले इमोसनलाई केही कन्ट्रोल गर्ने स्ट्राटेजी चाहिँ बनाउन सक्छौँ है। यसरी यो हरेक स्टकमा चाहिँ युज गर्नु होला। र अर्को भनेको यो भोल्युम प्रोफाइल भन्ने छ, यो एकदमै युज गर्नुपर्ने बुलिस मार्केटमा पनि बियरिस मार्केटमा पनि। यसले चाहिँ हामीलाई कुन पोइन्टमा सेल गर्ने बाई गर्ने, पहिले सेयर किन्दाखेरि नै त्यो आइडिया भयो भने त हामीले जर्नलिङ गरेका हुन्छौँ नि, हामीले यहाँनिर हेऱ्यौँ भने हामीले जर्नलिङ गरेर राखेका हुन्छौँ माथि होइन। अब यहाँ जर्नल गरेर राखिसकेपछि अब कहाँनिर बेच्ने भनेर त टक्कसँग हामीले राखेका छौँ, त्यो राखिसकेपछि अब त्यो होइन, त्यो राख्नको लागि कुन प्राइस ठिक हुन्छ भन्नको लागि हामीलाई यसले हेल्प गर्ने कुरा भयो कि है। यो भोल्युम प्रोफाइलले ल कुन एरियामा चाहिँ एकदम एक्सेसिभ ट्रेड भएको छ त, कुन एरियामा बायर र सेलरहरू चाहिँ एकदम आक्रामक भएका छन् त भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ भने त्यो एरिया नजिक नजिक पुग्दै गर्दाखेरि चाहिँ ल मैले बेच्नुपर्ने हुनसक्छ भन्ने पहिले हामीले लेखेर राखेका छौँ डायरीमा, बिहान उठेर डायरी पल्टाएका छौँ हामीले, ट्रेडिङ गर्नुभन्दा अगाडि पल्टाएका छौँ भनेपछि हाम्रो माइन्डसेटमा बस्ने भयो कि। त्यसपछि हामीले टक्क सेल गरेर निस्केपछि आनन्द भयो। त्यसपछि अब एउटा ब्रेकमा बस्ने होइन, र अब त्यो अर्को स्ट्राटेजी फेरि सुरु नभइकन इन्ट्री नगर्ने, यसरी पनि हामीले केही इमोसनलाई कन्ट्रोल गर्न सक्छौँ। त्यसको लागि पनि इन्डिकेटर भनेको चाहिँ हाम्रो यही यो भोल्युम प्रोफाइल पनि भयो। यो आज जति पनि हामीले इन्डिकेटर युज गरिरहेको छौँ यो कम्पलसरी युज गर्नु होला। यति चाहिँ एकदम सरल भाषामा जसले पनि बुझ्ने तरिकाले सजिलो भाषामा केही पनि टेक्निकल पोइन्ट युज नगरी, जस्तो यहीँ पनि भन्ने हो भने अब यहाँनिर अब यो रातो लाइनलाई के भन्ने होइन, यो हरेक इन्टायर येल्लोलाई के भन्ने, ब्लूलाई के भन्ने, हरेक छ। अब मैले यो भनेँ भने यहाँ कन्फ्युजन हुन्छ कि फेरि के भने, सिम्पल स्ट्राटेजी रातो हेर्ने, यो त धर्का हेर्ने कि यो धर्का, त्यति भयो भने त अरू केही सोच्नै परेन माइन्डसेटमा है। एकदम बिगिनर्स लागि इन्डिभिजुअल हरेक इन्डिकेटरको भिडियो बनाउन भन्नुहुन्छ भने डिटेलली होइन, 10-10 मिनटको हरेक इन्डिकेटरको भिडियो बन्छ एकदम डिटेल एडभान्समै गएर, त्यो पनि बनाउला के छ है। यसरी चाहिँ हामीले केही सोच्नुपर्ने हुन्छ। सायद हजुरहरूको अबको ट्रेडिङ चाहिँ अलिकति बेटर नै होला। अब हामीले केही समरीमै कुरा गरौँ, यति कुरा चाहिँ हजुरले मेन्टेन गर्नुभयो भने र एकदम ऊ गर्नै पर्ने खालको कुरा भनेको चाहिँ आजैदेखि एउटा डायरी अलिकति सानो लगानी, यत्रो ठुलो सेयर बजारमा लगानी गर्न सक्छौँ भने हामीले एउटा डायरी त पक्कै पनि किन्न सकिहाल्छौँ होइन। डायरी किनौँ, त्यसपछि त्यसमा लेख्ने काम गरौँ, अलिकति मार्केट आवरमा बस्दै गर्दाखेरि यो मेडिटेसन गर्ने बानी बसालौँ होइन। र एकदमै यो जता पायो त्यतै इन्ट्री एक्जिट गर्ने काम यति मात्रै रोकिदियौँ भने हाम्रो 90% म ग्यारेन्टीका साथ भन्छु हाम्रो लस ओभरकम भइ नै हाल्छ कि ओभरकम भइ नै हाल्छ है। यो ग्रिड, फियर र ओभर कन्फिडेन्स यी तिनवटा भनेका चाहिँ शत्रु नै हुन् कि यी तिनवटा शत्रुलाई चाहिँ हामी अलिकति बचाएर राख्न सक्यौँ भने हामी मजाले कमाउन सकिन्छ सेयर बजारबाट।
नै हो खासमा है। केही पनि मेहनत नगरिकन अलिकति केही हेरेर फन्डामेन्टल यताउता अरू फरक कुरा पनि छन्, तर यति मात्रै चर्चा, यति चर्चा गरेको कुरा मात्रै हजुरले माइन्डसेटमा राखेर यतिलाई मात्रै यदि अगाडि बढ्नुहुन्छ भने पनि मजाले कमाउनु। अब जस्तो एउटा इक्जाम्पल सेयर गर्छु र मेरो आफ्नै इक्जाम्पल पनि केही आइडिया पाउन सक्नुहुन्छ। जस्तो मैले किन्दै गर्दाखेरि भनेको चाहिँ मैले सेयर बजारको बारेमा थाहा पाएको अथवा घरमा होइन लगानी गर्दै गर्दाखेरि सेयर मार्केटमा सुनेको भनेको चाहिँ यो एरियातिर हो। मार्केट चाहिँ 1100-1200तिर हुँदाखेरि एकदमै झर्या छ भन्ने, जताततै हेत तरिका मार्केट त डुबायो अब भन्ने एकदमै प्यानिकको सिचुएसन थियो। यो एरियातिर मैले कुन चाहिँ ब्याङ्क चाहिँ किनेको थिएँ एउटा होइन, त्यसपछि निकै राम्रो वृद्धि पनि भयो, पछि स्लाइटली प्रफिट होइन, अब सानै बच्चामा स्कुलमा पढ्दै गर्दाखेरिको कुरा हो। त्यसपछि चाहिँ त्यतिखेर त यो अनलाइन सनलाइन केही पनि थिएन, त्यसपछि अङ्कलसँग जाने त्यही खालको थियो। र मेन मेरो मार्केटमा अलिकति आफै यहाँ यो एरिया यो र्याली पनि कम्प्लिटली नै देखेँ, तर खासमा रियल्ली इन्ट्री भनेको चाहिँ मेरो यो 3200को एरियातिर हुन गयो होइन। मार्केट एकदमै माथि, मैले पनि यसै गरी अब मार्केटको बारेमा थाहा हुँदा हुँदै पनि होइन, एक्सपिरियन्स त थियो नि त यत्रो, तर पनि थाहा हुँदा हुँदै पनि इमोसन कन्ट्रोल गर्न सकिएन। यो घट्दै गर्दाखेरि थाहा छ टेक्निकल्ली ल अब बेच्ने बेला भयो, मार्केट त घट्यो भन्ने थाहा छ, र उतापट्टि यो राष्ट्र ब्याङ्कले अङ्कुश लगाइदियो भन्ने पनि थाहा भइसक्यो, तर सेलै नगरेर मलाई थाहा छ यहाँ किनेको स्टक मसँग अहिले पनि छ क्या ब्याङ्कको, थोरै हो, त्यस्तो धेरै छैन। त्यतिखेर त्यस्तै मामा घरतिरबाट आएको पैसाले सामान्य किनेको थिएँ, ब्याङ्कको सेयर थियो, अहिले बढी नै भएको छ। लगभग अस्ति क्यालकुलेट गर्दाखेरि मैले चाहिँ त्यही 16-17%को लसै छ कि अझै पनि, डिभिडेन्ड खाइभरि यताउता सबै गर्दा पार्सियल्ली सेल पनि गर्दा भनेपछि यो मेरो रियालिटी स्टोरी पनि छ है यो एरियामा। र अर्को गल्ती मैले गरेको भनेको चाहिँ यो सपोर्टको एरियामा आउँदै गर्दाखेरि चाहिँ एकचोटि सेल गरेको छु कि म आफैले पनि यो एरियामा चाहिँ अब बजार घट्ने भयो, प्यानिक भएर। जस्तो अब यहाँ पक्कै पनि यो साइडमा हुनुहुन्छ भने यहाँ हल्ला के चलाइरहेको थियो भने नेप्से अब 1600, नेप्से 1400 छैन त्यतिखेर। अहिले जस्तो अलिक अर्थतन्त्र सुधार पनि भएको थिएन, अलिक प्यानिकै सिचुएसन थियो होइन। यो जम्मा 6 महिनाको लागि पुग्ने यो सेभिङ्स रिजर्भ होइन, त्यसपछि चाहिँ अलिक प्यानिकै सिचुएसनमा हुँदाखेरि चाहिँ मैले राम्रै लस कभर पनि गरेँ। र अर्को भनेको चाहिँ मैले यो क्लब हाउसतिर भनिन्छ नि अलिकति व्यापक होइन, त्यस्तै गरी म एउटा स्टकमा पनि फसेँ, त्यसै गरी अरूको कुरा सुनेर ट्रेड गरेँ। त्यसपछि मैले कम्प्लिटली छोडिदिएँ कि 100% छोडिदिएँ, मैले कसैले पनि भनेको सेयर किन्नै छोडिदिएँ। त्यसपछि मैले इन्ट्री गरेको चाहिँ एउटा स्पेसिफिक फाइनेन्स छ, त्यो फाइनेन्समा चाहिँ मैले आजसम्म त्यत्तिको लस चाहिँ कुनै पनि फाइनेन्समा अथवा कुनै पनि स्टकमा गरेको छैन होइन। त्यो फाइनेन्सको लसले पनि मलाई धेरै कुरा सिकायो। लगभग मैले चाहिँ फाइनेन्सको टपतिरै किनेको थिएँ, नामै नखुलाउँ, लगभग हजुरको आइडिया पनि आइसक्यो होला यो एरियातिर हो भनेपछि कुन फाइनेन्स थियो भन्ने कुरा त पक्कै पनि हजुरलाई थाहा छँदैछ अब यदि यो एरियामा हुनुहुन्थ्यो भने। अब त्यो भनेपछि मार्केटले केही न केही लस गराउँछ, त्यसको लागि पनि रेडी भएर चाहिँ इन्ट्री गर्नु होला बिगिनर्सको लागि है त। ल यति कुरा भयो, अब यसलाई चाहिँ कार्यान्वयन गरौँ है। सुनेर मात्रै चाहिँ अँ हो गर्नुपर्ने भन्दा पनि सुरुवात गरिदिउँ, त्यसपछि चाहिँ केही दुई तिनवटा कुराबाट मात्रै सुरुवात गऱ्यौँ भने हाम्रो लस मिनिमाइजेसन हुन्छ है त। ल आजको हाम्रो फर्स्ट भिडियोलाई चाहिँ यति नै गरौँ। अब अलिकति यतापुता के के भयो होला, अब हामी अर्को भिडियोदेखि चाहिँ एडभान्स तरिकाले नै, अब जस्तो यो भिडियो 1 भयो इमोसनको लागि, अथवा अब 2मा चाहिँ टेक्निकलतिर, अथवा हजुरहरूले के भन्नुहुन्छ हजुरहरूले कमेन्ट गर्नु होला, त्यसै गरी हामी भिडियो चाहिँ अगाडि बढाउँछौँ। ल आजको भिडियो यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ एफपिओ टेस्ट जानकारी पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनु होला। आजको भिडियो यति नै गरौँ। धन्यवाद।